दर्शक महानुभाव नमस्कार। यति बेला हामी नेपाल आयल निगम टेकुमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो हिलो बाटो छ। आयल निगमभित्र छौँ हामी।
ओइ कहाँ हिँडेको? ग्यास मलाई ग्यास सर्टेज गरेर।
तपाईँ कहाँदेखि आउनुभयो
गरिदिनु होला।
हामी
हामी त
ग्यास लिनको?
किर्तिपुरदेखि
किर्तिपुरबाट आयो नि, दुई दिन
हजुर,
2 दिन लगाएर,
भयो किर्तिपुरबाट।
किर्तिपुरदेखि दुई दिन
2 दिन लगाएर
हो, 2 दिन। हिजो आयो,
लगाएर आज।
आज पायो कि हिजो पाइएन, आज
हिजो 3:30 बजे ग्यास सकेर हामी फेरि रिटर्न भएर फेरि अझ बिहान 10 बजे आएर फेरि अहिले।
अनि सरकारले के भनिरहेछ भने यो सरकारलाई फ्लप खुवाउन, नाटक देखाउनलाई चाहिँ मान्छेहरू यो लाइनमा बस्यो भन्ने पनि आइरहेछ कि के
फेरि अहिले कति?
होइन होइन, लाइनमा बस्यो, लाइनमा हेर्नु न, त्यहाँ गएरै थाहा छ तपाईँ कति लाइनमा बस्नु भएको छ र कति बिहानदेखि आएर यो त बिना लाइनमा को बस्छ?
भन्नुहुन्छ?
त्यति नाटकमा कोही रहरले लाइनमा बस्छ?
तपाईँ भनेपछि हिजोदेखि लाइनमा बसेर आज ग्यास पाउनुभयो।
गएर अगाडि हेर्नु न।
हिजो आएँ, हिजो 3 बजेतिर आएँ, ग्यास सक्यो भने फेरि रिटर्न घर गएँ, फेरि आज बिहान 10 बजे आएर फेरि ग्यास लगेर अहिले जानु लाग्छ।
अनि ग्यास त जति पनि पायो भनेर पाउँछ भनेर भन्थे त, अनि
ग्यास पाउँछ खोइ पाउनु हामीलाई थाहा भएन। 3 बजे आएर ग्यास सक्यो भाइ, भोलि 10 बजे आउनु भनेर फेरि 10 बजे बिहान आएर लाइन लागेर अहिले बाँडेर भर्खर हामी लिएर जान लाग्यो।
के भन्नुहुन्छ त सरकारलाई यो विषयमा?
अब के भन्ने अब यस्तो सरकारलाई, अब गर्न त ठिकै गरिरहेको थियो, अब ग्यासको अभाव छ अहिले।
हस्, धन्यवाद।
हस्, thank you.
तपाईँहरू कहाँदेखि आउनुभयो ग्यास लिनको लागि?
हामी इमाडोल। बालकुमारीबाट म आएछु होइन।
बालकुमारी इमाडोलदेखि यहाँ ग्यास लिन आउनुभयो तपाईँहरू?
हजुर हजुर हजुर, बिहानै आयो त दाइ, बिहानै 6 बजे।
बिहानैबाट लाइन बसेर अहिले
उता दाइ लुगुदेखि ग्यास लिन यहाँ टेकु आइपुग्नुभयो तपाईँ एउटा ग्यास लिनको लागि मात्रै।
लुबाट आएको। हजुर, यो बालेन सरकार हो कि कुन सरकार हो? हामीलाई विद्यार्थीलाई यस्तो दुःख दिने हो।
बालेन दाइ त खाना खाएर सुत्यो होला, हामीहरू यहाँ गाह्रो भइरहेछ।
कलियो कलियो।
अहिलेसम्म खाना खाएको छैन हामी।
कति बजेदेखि आउनुभयो लाइन बस्न यहाँ?
त्यही 9 बजे।
म दाइ त्यति बेला नै हो।
9 बजेदेखि लाइन बसेर बल्ल यही एउटा ग्यास लिनलाई लुगुदेखि ग्वार्कोदेखि आउनुभयो तपाईँहरू।
हजुर हजुर दाइ।
के भन्नुहुन्छ त सरकारलाई? अनि सरकारले के भनिरहेछ भने अहिले यहाँ सरकारलाई फ्लप खुवाउनलाई यो लाइनको अब नक्कली लाइनहरू बस्ने पनि भिड देखियो भनेर भनिरहेछ क्या सरकारले।
ए त्यस्तै भन्ने हो दाइ।
हामी जनता भएर झुट थोरै बोल्छु दाइ।
झुट कहाँ बोल्ने यसो।
हेर्नु न तपाईँ आफै त्यहाँ लाइन लागेको छ मान्छेहरू त, यहाँ मान्छेहरू आफै लाइन लागेको छ।
ल उहाँ दाइले 3 घन्टा लाइन बसेर लाँदै हुनुहुन्छ। यहाँ दाइ लुगुदेखि टेकु ग्यास लिन आउनु भएको छ, उहाँसँग नि कुराकानी गर्दैछ। दाइ हजुर कति बजे आउनुभयो ग्यास लिन?
म अस्ति 10 बजे आएको,
10 बजे ग्यास लिन आउनुभयो।
16 किलोमिटर।
15-16 किलोमिटर टाढा हजुर ग्यास लिन आउनुभयो।
हजुर, अब खाना पकाउनै छैन होइन, केटाहरू स्कुल पठाउनु पर्यो।
अनि के भन्नुहुन्छ सरकारलाई यो विषयमा?
अब सरकारले चाहिँ के भन्ने, अब ग्यासको अभाव भएको छैन भन्छ, तर हामीले चाहिँ अभाव भइरहेछ, दिँदैन।
सरकार भन्छ ग्यास अभाव छैन, तर तपाईँहरूले घरमा चुलो बाल्नलाई बच्चालाई खाना बनाएर दिने ग्यास घरमा छैन।
हामी अब कोठा बाल्मा बस्छौँ होइन, अर्को कोठामा दाउरा बाल्नु पनि भएन होइन।
हजुर,
अब त्यस्तै हो सरकारले, अब हामी त के भन्ने, सामान्य मान्छे होइन।
के भन्नुहुन्छ त? अब सरकारले त पाउँछ ग्यास भन्छ, तपाईँहरू यसरी लाइन बसेर उहाँदेखि धारा आउनु भएको छ।
अब हामी 2500 तिर्न पनि तयार छौँ, तर ग्यासै दिँदैन होइन। अब खानु पर्यो, तर जति महँगो गरे पनि सहजै पाउनु चाहिँ पर्यो हामी।
दर्शक महानुभाव देख्न सक्नुहुन्छ यहाँ बाइकमा ट्याक्सीमा बोकेर आउनुहुन्छ, तर बाटो पनि फेरि यहाँको अवस्था हेर्नुहोस्, यहाँ फेरि ग्यास लिएर लाइन बस्ने जस्तै ठाउँ छ, देख्न सक्नुहुन्छ। यस्तो अवस्थामा पनि ल हेर्नुहोस् यहाँ ग्यास लिएर आउनेको यस्तो भिड छ। सरकार भन्छ ग्यास अभाव छैन भन्छ, तर यहाँ भने यस्तो अभाव छ, देख्न सक्नुहुन्छ
अझै घन्टी भन्दैछ उहाँ।
यस्तो छ। तपाईँ कहाँदेखि आउनुभयो ग्यास लिनको?
म लुगुबाट आएको।
लुगुबाट ग्यास लिन यहाँ आउनुभयो।
लुगु।
अनि कति बजी आउनुभएको थियो?
त्यही बिहान 11 बजे आएको हो, सबै भयो।
11 बजे आएर लाइन बसेर एक सिलिन्डर ग्यास लिन यहाँसम्म आइपुग्नु भयो।
अँ।
अनि सरकारले के भन्नुहुन्छ? सरकार त ग्यास अभाव छैन भनिरहेछ।
को घन्टीहरूले?
हजुर,
घन्टीको त त्यही त हो नि, घन्टीको फेसबुकमा स्ट्याटसमा मात्र हो क्या तिनीहरूको विकास, काममा छैन तिनीहरूको विकास।
भनेपछि तपाईँले देखेको फेसबुकमा विकास गर्यो, तर जनताले देख्ने गरी विकास भएन, रियालिटीमा छैन।
अँ, फेसबुकमा हो विकास तिनीहरूको, रियालिटीमा छैन।
हस्, धन्यवाद। ल देख्न सक्नुहुन्छ यो भिडियो सरकारसम्म पुर्याइदिनु होला। ल हेर्नुहोस्, यसरी चाहिँ बाइकमा ग्यास लाने, साइकलमा ग्यास लाने, बोकेर ग्यास लानेको यहाँ यस्तो अवस्था छ, देख्न सक्नुहुन्छ। पठाउ रिजर्भ गरेर ग्यास लिनको लागि यहाँ यस्तो लाइन छ, देख्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँको लाइन पनि सबै देखाउनेछौँ हामी। सक्नुहुन्छ यहाँ यस्तो अवस्था छ, ग्यासको लाइन यसरी बस्नु भएको छ, यस्तो।
अवस्था छ यहाँ। ए दिदी, हजुर लाइन बस्नुभएको कति भयो?
2 घन्टा जति भयो।
2 घन्टा जति लाइन बस्नुभयो। अनि कहाँदेखि आउनुभयो?
भीमसेन थान मन्दिर।
भीमसेन थानदेखि आउनुभयो। अनि अब ग्यास पाउन कति घन्टा लाइन बस्यो भने पाइएला, के छ?
अब खै, अब ग्यास आएपछि सिद्धिसकेछ, अब गाडी।
देख्न सक्नुहुन्छ यस्तो अवस्था छ यहाँ। हेर्नुहोस्, पानी र चाउचाउ खाएर रहरले होइन, यो बाध्यता छ सरकार भन्न चाहन्छु। मान्छे जनताहरू यहाँ ग्यास लिनको लागि यसरी लाइनमा बस्नुभएको छ। देख्न सक्नुहुन्छ यो कुनै रहर होइन, यो बाध्यता हो। हरेक घर घरमा चुलो बाल्नको लागि ग्यास लिनको यसरी लाइन बस्नुपर्ने अवस्था छ। देख्न सक्नुहुन्छ यो जलेको भवनमा यस्तो अवस्थामा यस्तो छ अवस्था, देख्न सक्नुहुन्छ। ग्यास त अनि सरकार त जहाँ पनि ग्यास पाइन्छ भन्छ, अनि तपाईँहरू त यहाँ यसरी लाइन बस्नु भएको छ। यो यस्तो टन्टलापुर घाम छ अहिले,
खोइ लिने ठाउँमा डिलर कहाँ गएको, जहिले पनि छैन छैन, जहिले बाध्य भएर यहीँ आउनु पर्यो। अब 10 दिन भइसक्यो भनेको, अब छैन, यहीँ मात्रै पाए मात्रै पाउने भयो।
यहाँ लाइन नबसेसम्म ग्यास नपाउने अवस्था भयो।
अब अलिकति पाउने 10 दिन भइसक्यो डिलर, त्यो डिलर कहाँ भने होइन, जहिले पनि उहीँ जानु भन्छ, के कोमा दिएछ भन्छ, सिद्धियो,
हस्, धन्यवाद।
यहीँ आयो।
देख्न सक्नुहुन्छ यस्तो अवस्था छ। तपाईँ कहाँदेखि आउनुभयो?
कालीमाटी।
कालीमाटीदेखि ग्यास लिन आउनुभएको छ।
हजुर।
कति घन्टा भयो हजुर आएको?
2 घन्टा जति।
2 घन्टा लाइन बसिसक्नुभयो, अझै ग्यास पाउनु भएको छ। पहिला त घर घरमा ग्यास पुऱ्याउँछु भन्थे, अहिले त झन् अब यहाँ लिन आउँदा पनि लाइन भयो, यस्तो टन्टलापुर घाममा लाइन बस्नुपर्ने अवस्था छ।
अहिले छैन।
के भन्नुहुन्छ सरकारलाई?
पर्छ लाइन। के भन्ने अब उहाँको व्यवस्था गर्ने हो, सरकारले व्यवस्था गर्ने।
व्यवस्था गरिदिनु भन्न चाहनुहुन्छ?
हजुर।
हस्, धन्यवाद। देख्न सक्नुहुन्छ यहाँ यस्तो अवस्था छ, यसरी लाइन बस्नु भएको छ। उहाँहरू कुनै रहरले यहाँ आउनुभएको होइन, घरमा चुलो बाल्न पर्ने बाध्यता परिस्थिति छ। त्यसै अनुरूप ग्यासको सिलिन्डरको यसरी लाइन बस्नु भएको छ, देख्न सक्नुहुन्छ। घरमा बाल्ने ग्यास छैन, यसरी यहाँ यो नेपाल आइल निगम टेकुमा यस्तो लाइन छ, देख्न सक्नुहुन्छ। यस्तो अवस्था परिस्थिति सिर्जना भएको छ यहाँ। हामी यहाँका प्रमुखज्यूसँग पनि। तपाईँ कति घन्टादेखि लाइन बस्नुभयो?
दाइ हामीलाई त 3 घन्टा भइसक्यो अहिले यता आएको।
3 घन्टादेखि लाइन बसिरहनु भएको छ। अनि कहाँदेखि आउनुभयो?
10 बजे। म यो सामाकोसीदेखि आयो दाइ।
सामाखुसीदेखि ग्यास लिनको लागि टेकु आइपुग्नु भयो।
हजुर।
अनि ग्यास त अनि जताततै पाइन्छ भन्छन्, अनि तपाईँ यहाँ चाहिँ किन आउनुभयो त?
होइन दाइ, यो साथी यता त्यो सुन्धारा बस्छ नि, त्यही भएर म पनि त्यो साथीको लागि लाइनमा बसेको दाइ।
अनि सुन्धारामा ग्यास पाइँदो रहेनछ?
नाइ दाइ, त्यता सुन्धारामा बस्छ त्यो ग्यासै पाइरहेको छैन, त्यही भएर यता आएर अब लाइनमा बसेको 3 घन्टा भइसक्यो दाइ।
3 घन्टादेखि लाइन बस्नु भएको छ। अनि के भन्नुहुन्छ त सरकारलाई यो विषयमा?
होइन, सरकारले त अब पहिले ग्यास पनि धेरै सस्तोमा मिलेको थियो, धेरै पाइन्थ्यो, तर अहिले बालेन दाई प्रधानमन्त्री भएदेखि तर ग्यास पनि महँगो भइसकेको छ। अनि यस्तै ग्यासको जताततै पाइन पनि लागेको छैन आजकल।
झन् यो दुई तिहाईको सरकारले त झन् सहज होला, जनतालाई सेवा सुविधा देला भन्दा अहिले झन् यसरी लाइन बस्नुपर्ने बाध्यता परिस्थिति सिर्जना भएको छ।
हजुर,
अब के चाहिँ गर्दै हुन्थ्यो सरकारले भन्ने तपाईँहरूको अपेक्षा छ?
हामीलाई त चाहिएको टाइममा ग्यास भए हुन्थ्यो जस्तो लाग्छ।
हुन्छ, यस्तो बाध्यात्मक परिस्थिति सिर्जना भइरहेको छ यहाँ। कुनै रहरले होइन, बाध्यता परिस्थितिले घरमा चुलो बाल्न पर्ने अवस्था।
ल है, नेपाल सरकार लौ न, कहाँ पाउनु पाएन नि।
पाउनुभयो ग्यास? देख्न सक्नुहुन्छ यस्तो अवस्था छ यहाँ। यसरी ग्यासको लाइन बस्नुपर्ने छ। यो नेपाल आयल निगम टेकुमा छौँ यति बेला हामी। देख्न सक्नुहुन्छ यस्तो परिस्थिति छ देशमा। देख्न सक्नुहुन्छ यहाँ लाइन, यस्तो लाइन छ यहाँ, यसरी ग्यासको लाइन छ। यहाँ अपाङ्ग मान्छे पनि आउनुभएको छ।
त्यता आउनु।
यो नेपाल ग्यासको रहेछ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ यो लाइन चाहिँ ग्यास एभरेस्ट ग्यासको लाइन हो। यहाँ एभरेस्ट ग्यास पनि छैन, ग्यास यहाँ छँदै छैन, तैपनि लाइन भने यति लामो लाइन छ। यहाँ ग्यासै छैन। अब कति बेला ग्यास आउँछ र यो सिलिन्डरको लाइन बस्नुभएकाहरूले ग्यास पाउँछन्? यहाँ ग्यासै छैन तर पनि यति लामो लाइन छ। यहाँ सरकारले भन्छ ग्यास जति नै फलाफल पाइन्छ, तर यहाँ एक सिलिन्डर पनि ग्यास छैन यहाँ जनतालाई दिनको लागि। यस्तो छ अवस्था।